धेरै धेरै धन्यवाद। आजको यो आन्दोलन चाहिँ हामीले करप्सन, नो मोर करप्सन र आज यो क्रेज देखेर तपाईँहरूलाई कस्तो लाग्दैछ त? एकदम खतरा यहाँनिर चाहिँ हाम्रो यो देशमा भइरहेको नेताले एकदम ठुलो खेल खेलिरहेको छ। सो हामीहरूले अब यो सबै क्रेजहरू देखेर युथलाई जगाउँदैछौँ। तपाईँहरूले पनि घरमा नबस्नु होला, सबैजना आएर हामीलाई सपोर्ट गर्नु होला।
लेसिनु परिरहेछ सबै होइन। अब हामीहरूले चाहिँ यो हामीले चाहिँ ट्याक्स तिर्छौँ होइन, ट्याक्स तिर्छौँ हामी के को लागि? देशलाई चाहिँ बचाउनको लागि हो नि त। तर यो ट्याक्स चाहिँ किन मान्छेहरू फ्लेक्स गर्दैछ? हाम्रो यहाँनिर भिडियोहरू पनि भाइरल भइरहेछ, देखिरहनु भएको होला। अब यो करप्सन भइरहेछ, सो हामीले त्यो थाहा नपाओस्, सोसियल मिडियामा नहालोस् भनेर चाहिँ उहाँहरूले सोसियल मिडियाहरू पनि ब्यान गरिदिँदै हुन्छ। यो चाहिँ एकदमै एगेन्स्ट हो कि हामीले बोल्न पाउनुपर्छ, हाम्रो राइट्स हो। अनि सबै युवाहरू आइरहनु भएको छ, देख्न सक्नुहुन्छ यहाँनिर जेनजी ग्रुपबाट। सो हजुरहरूले पनि यो किन भइरहेछ भनेर सोचिरहनु भएको छ भने हामीहरूले नेताहरूले गरेको भ्रष्टाचारीहरू अगाडि, भ्रष्टाचारहरू सबै अगाडि देखाउनुको लागि मान्छेहरूले के चाहिँ गरिरहेछ होइन, नेताहरू के चाहिँ भइरहेछ त्यो देखाउनको लागि चाहिँ हामी यसरी जागरुक भइरहेछौँ। हजुरहरू पनि जागरुक हुनुहोला। हामी सबै युवाहरू चाहिँ जागरुक भएका छौँ। यो कुनै पनि हामी पार्टीगत होइन, राष्ट्रियगत होइन, कुनै पनि हामी राजावादी होइन है। हामीले हाम्रो आफ्नो हितको लागि, राइट्सको लागि, जुन चाहिँ हाम्रो right to freedom, right to speech, त्यसको लागि चाहिँ हामी लडिरहेछौँ। हामीले हाम्रो राइट्स पाउनपर्छ भन्ने हामीलाई लागिरहेछ। सो यो करप्सन चाहिँ छिटै बन्द होस् भन्ने हामीलाई सोचिरहेको छौँ र सोसियल मिडिया चाहिँ छिटै खोल्नपर्छ है त।
सम्पूर्ण युवा साथीहरूलाई म ध्यान आकृष्ट गर्न चाहन्छु। युवा साथीहरू, सबै साथीहरूलाई म यता ध्यान आकृष्ट गर्न चाहन्छु। ब्यानर बोकेका साथीहरू पनि हामी भव्य रूपमा आज यो युवा साथीहरू, ब्यानर बोकेका साथीहरूलाई यता अगाडि आइदिनु अनुरोध गर्दछु। शान्तिपूर्ण साथीहरू, त्यहाँनिर गाडीलाई डिस्टर्ब नगर्ने साथीहरू, हामी आन्दोलन शान्तिपूर्ण।
यो अहिले देशको अराजकता, देशको चाहिँ अनियमितता, घुसखोर, हरेक भ्रष्टाचार विरुद्ध अहिले चाहिँ मन्त्रीहरूका गाडीले चाहिँ अलिक दुखी गरिबलाई हान्दा मार्दा खिच्दा पनि हुने, यसको विरुद्धमा अहिले युवा जोस जागेर युवा जागेका छन्। यो देशले कथाले मागेको हो, देशले मागेको हो। अबका युवाहरू, पढालेखेका युवाहरू, जनशक्तिहरू अब यहाँ यसरी जाग्नुपर्छ, देश बनाउनको लागि युवा निक्लिनुपर्छ भन्न चाहन्छु। उहाँहरूको युवाको सपोर्टमा म पनि यो लिएर म इटहरी चोकमा आज उपस्थित भएको छु। बधाई छ युवाहरूलाई। अब जाग्नु भएन भने देश कहाँ पुग्यो, कति डुबिसक्यो हाम्रो। आस्ते आस्ते रातै रात रातो रात चाहिँ इन्डियाले सिमाना निच्दै अन्डाहरू चाहिँ ल्याउँदै अब इटहरीलाई सिमाना बनाउन आँटिसक्यो। यसको निम्ति पनि अबका युवाहरू जाग्नुपर्छ। युवाको लागि हामी साथ छौँ एकदम भन्न चाहन्छु।
हेर्नु न, गाडीमा पुलिस आएको।
हेलो, भन्न।
यहाँ सिधै यसको अगाडि भन न, फर्काउँदैछ नि।
बुढी खोला जाने बाटोमा अरे।